ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईको राशिफल र आजको पञ्चाङ्ग अनि तपाईका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र आज यस कार्यक्रममा सहभागी बन्नको लागि हामी हाम्रो स्टुडियोमा नम्बर खुला गरिरहेका छौँ 056 527 160, जुन समय हाम्रो राशिफलको लगत्तै रहनेछ। फटाफट नम्बर डायल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 6 गते र आज मङ्गलबार र फाल्गुन कृष्ण पक्षको दशमी तिथि, ज्येष्ठा नक्षत्र 5:26 बेला बिहान 8:52 रहनेछन्। तदुपरान्त मूलको आरम्भ रहनेछ। आज जन्मने बाबु नानीहरूको मूलमा जन्म हुनेछ। हर्षण योग, बवकरण र आनन्द आदिमा मुदगर योग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा बिहान 8:52 रहनेछन्। तदुपरान्त चन्द्रमा धनु राशिमा पुग्नेछन्। दिनमान 28:02 पोला, सूर्य बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:55 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। पूर्वार्धको समय थोरै बोझिलो, खर्चिलो र असहज जस्तो रहे तापनि 8:52 पछिको समयले तपाईलाई निकै साथ दिनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। धार्मिक कृत्यहरूमा सहभागी बन्नुहुन्छ। पारिवारिक सुसन्तोष, प्रेम सम्बन्ध र आर्थिक आम्दानीमा वृद्धि भएर जाने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद देखिएको छ। वृष राशि। पूर्वार्ध सहज र सजिलो जस्तो रहनेछ। कार्यहरूको आरम्भ पनि रहनेछ, तर 8:52 पछिको समयले तपाईँलाई त्यति साथ दिने छैन। स्वास्थ्यको लागि लगानी गर्नुपर्ने, अनावश्यकको यात्रा, मनमा तनाव र मित्रबाट विश्वासघात र यात्रामा पनि आफूले धैर्यतापूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। कार्य गर्दा इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरूको लागि पूर्वार्ध थोरै असहज जस्तो रहेको छ। 8:52 पछिको समय तपाईँको शुभकारक बनेर जानेछ। सप्तमेश चन्द्रमाले पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानी पनि वृद्धि भएर जाने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष, समृद्धि, आर्थिक आम्दानी, विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने नयाँ कामको शुभारम्भ पनि रहनेछ। दिन शुभप्रद देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरूको लागि मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्नेछन्। पूर्वार्ध थोरै असर जस्तो रहेको छ। 8:52 पछिको समयले तपाईँलाई बौद्धिक दक्षता, जागिरमा पदोन्नति, बढुवा र सामाजिक सेवा क्षेत्रमा पनि आफू अगाडि बढ्न सक्ने अवसर प्राप्त रहनेछ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि। पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। बन्धु बान्धवबाट पनि तपाईँलाई आर्थिक आम्दानी, आफ्नो आर्थिक सहयोग, सामाजिक सेवा क्षेत्रमा सम्मानित र गरिएको व्यापार बिजनेसबाट समुचित लाभहरू प्राप्त रहने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि। बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आम्दानीमा र माङ्गलिक कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। नयाँ कामको शुभारम्भ रहनेछ। मनमा धैर्यता र शान्ति प्राप्त रहनेछ। मित्रजन र कुटुम्बीहरूले पनि तपाईँलाई निकै राम्रो सहयोग दिने र त्यो सहयोगबाट तपाईँका आर्थिक मुनाफाहरूमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। साहसिक कार्यहरू हुनेछन्। आर्थिक लगानीका मार्गहरू सबल रहेका छन्। औद्योगिक मार्गहरूमा तपाईँको लगानीले विशेष मार्ग प्राप्त गर्न सक्नेछन् भने पारिवारिक सुख सन्तोष र समृद्धि पनि प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरुको लागि पूर्वार्धको समय थोरै असहज जस्तो रहेको छ। 8:52 पछि तपाईको राशिमा चन्द्रमा पुग्नेछन् र लामो समयबाट रोकिएका कार्यहरू पनि आज सफलता प्राप्त गर्न सक्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, मिष्टान्न भोजन, नयाँ कार्यक्रममा सरिक रहने र मित्रजनहरूको सहयोग र आशीर्वाद प्राप्त रहने शुभ अवसर प्राप्त रहनेछ। कार्य गर्दा इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको शुभारम्भ गर्नु तपाईको लागि उपयुक्त रहनेछ। दिन शुभ पर्द रहेको छ। मकर राशि। मकर राशि हुने तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। आर्थिक लगानी लिएर पनि सही मूल्य प्राप्त गर्नेछन् र पूर्वार्धको तुलनामा अपराह्नपछि के मध्याह्नपछि केही समस्याहरू आउन सक्छन्। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईले गरेका सम्पूर्ण कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्नेछन्। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ र नयाँ कामको शुभारम्भ पनि बनेर जानेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँको दोस्रो खण्ड फोन कलमा प्रवेश गर्न लागिरहेको छु।